यताबाट दिँदैछ जानु?
जानु दिँदैन।
कताबाट?
कहाँ जानुहुन्छ तपाईँ?
हामी यहाँ बिजनबारी जानु।
हजुर?
बिजनबारी जानु।
बिजनबारी उताबाट जानुहोस् न।
ए, यहाँ दिँदैन?
त्यहाँ गोलाइ थियो नि उता जाने।
हजुर, हजुर।
त्यताबाट जानु पर्थ्यो।
यो बनिसक्यो भनेर
होइन, बनिसकेको दिएको छैन, बनिँदैछ अझै।
ए। ल, गुड मर्निङ सम्पूर्णलाई। र आज भने चाहिँ म बिजनबारीमा छु र अहिले चाहिँ म यात्रा गरिरहेको छु फेरि बिजनबारीबाट। र आजको मेरो यात्रा भने चाहिँ कोलबुङ हुँदै, तल किजुम हुँदै, चर्च लाइन हुँदै र नेजीसम्मको मेरो यात्रा रहनेछ है। र आज सानो भिडियो तपाईँहरूसँग पस्किनेछु। म अहिले भने चाहिँ बिजनबारीमा छु।
मान्छे सबै खेतीपातीमा व्यस्त छ हौ।
अहिले सबै व्यस्त त छ त, यहाँ त फेरि त्यही खेतीपातीले गर्दा हो नि त।
यही नै छ विशेष खेत रोप्नु हो। तपाईँले अलिक छिटो फोन गर्नुभयो र।
ल हस्, म चाहिँ अहिले फिलहाल चाहिँ किजुम चर्च लाइन डाँडामा आइपुगेको छु र मेरो चाहिँ पञ्चकन्या धाममा जाँदैछु।
पञ्चकन्या धाममा जाँदा।
मेरो यहाँ भाकल थियो आज साउनको समयमा। मेरो यस ठाउँमा आउने आजको यो भाकलले गर्दाखेरि चाहिँ हामी धेरै ठाउँहरू हुँदै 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 एकदम टाढोभन्दा टाढो ठाउँ हो यो। यो बिजनबारीबाट आउनु पऱ्यो भने चाहिँ सर्ट बाटो पनि छ, तर हामी कैँचेले बाटो हुँदै आउँदा चाहिँ एकदम टाढो छ होइन। र अहिले चाहिँ हामी लाग्दैछौँ दर्शनको लागि होइन। अब मैले चाहिँ यहाँ दर्शन गर्नको मूल उद्देश्य चाहिँ के हो भने चाहिँ मेरो बाल्यकालमा चाहिँ म यहाँ पनि आएर पूजा अर्चना गरेको थिएँ। त्यसले गर्दाखेरि आजसम्म म दुईचोटि भइसक्यो यो ठाउँमा, जब म लामामा ज्ञान लिएपछि अगाडि बढेपछि र अहिले फेरि म आज फेरि म यसै ठाउँमा आइपुगेको छु है। र हजुरहरूलाई पनि दर्शन गराउने छु म मन्दिरको। ल, पानी बोकिरहेछ दुई भाइले। अहिले चाहिँ यो रोडहरू पनि बन्ने छ, पहिला चाहिँ यो रोडहरू थिएन, गाउँठाउँ पनि थिएन, अहिले चाहिँ यहाँ गाउँहरू पनि बन्ने छ होइन। र यहाँ हिँड्ने चाहिँ हाम्रो छेउको चाहिँ एकदम पुरानो मान्छे रघु गुरुजी हुनुहुन्छ। उहाँ चाहिँ, उहाँ बिना चाहिँ यहाँ मन्दिरमा हामी आउन सक्थेनौँ र उहाँकै कन्ट्याक्टले गर्दा हामी यहाँ आइपुगेको छौँ। म पनि यस ठाउँमा साधना गरेको ठाउँ हो यो मेरो। मैले पनि यहाँ साधना गरेको छु र यस ठाउँको साधना गर्दाखेरि चाहिँ त्यो समयको साधना पुरा भइसकेपछि चाहिँ म यहाँबाट पनि फर्केको हो। त्यसले गर्दाखेरि यो ठाउँको मसँगको भिन्नै महत्त्व छ मसँग होइन। त्यसले गर्दाखेरि आज चाहिँ हामी यहाँ आइपुगेको छौँ र यो चाहिँ हाम्रो, मैले पनि साधना गरेको ठाउँ भएको कारणले गर्दाखेरि म सधैँ सालमा कहिलेकाहीँ आउने गरेको छु है। यहाँबाट चाहिँ यस्तो डरलाग्दो भिड छ है। पहिला चाहिँ अब यस्तो यहाँ घरहरू थिएन, यो बाटोहरू पनि यहाँ थिएन, तलबाट उकालो आउनु पर्थ्यो। र अहिले भने चाहिँ अब यहाँ बाटोघाटो पनि राम्रो भएछ, बाटो पनि यहाँबाट आउनु पर्दछ। सधैँ हामी उँधो उँभो भएर आउँथ्यौँ। त्यसले गर्दा यहाँ त यो बाटो चाहिँ यस्तो छ है। ल, लगभग लगभग हामी आइपुग्न आँटेको छौँ मन्दिरमा। यहाँ चाहिँ अब हामी पानी पनि चढाइराख्ने र तपाईँहरूलाई केही झलक देखाउने छु। अब हामी आइपुग्यौँ। अब यो अलिक यहाँको ठाउँ चाहिँ अलिकति ल, अहिले चाहिँ हामी आइपुग्यौँ यो ठाउँमा। तपाईँहरूलाई पनि होइन, त्यो चाहिँ अन्त उयो चाहिँ अन्त जल चढाउनेहरू चाहिँ जान्छ, जान सक्छ अहिले पनि?
सक्दैन नि, सम्झेर मरिन्छ नि त्यहाँ त।
सक्दैन, यहीँ सम्झिन्छ। हो, यो ओह्रालो छ अन्त आम्बो। यहाँनिर।
पक्का नि, पहिला यस्तो थियो र, हेर्नुहोस् त।
यो यहाँ साधना गरेको।
मैले पनि। र आज उहाँकै आशीर्वादले अब हामी यहाँ छौँ नि त। आज चाहिँ आइपुग्यौँ। यस्तो राम्रो भइसकेको रहेछ होइन। अब यो वरिपरि पनि दामी ठाउँहरू देखिन्थ्यो, तर अब अहिले भने चाहिँ यहाँबाट पर्याप्त देख्न सकिँदैन। यो अब यस्तो थियो हुन्छ जस्तो चाहिँ मलाई पनि विश्वास थिएन, तर भगवान्को आशिषले गर्दा आज यति ठुलो मन्दिर बनिएको छ। माइक पनि लाग्दो रहेछ है। यहाँबाट यो डाँडा काँडा डल्लै देख्थ्यो नि उज्यालो भए त है। आमा लु। टिम बनाउन चाहिँ।
बाती। पहिला कस्तो थियो नानी, अहिले त आमा यहाँ डोनेट गरेर डरलाग्दो बनाइदियो नि हौ। ए।
शान्ति आउनु यो आज भनिकन यो दर्शन आइकन यो आज परमेश्वर धुपबत्ती यो आज आसन बासन फुलको आसन राख्यौँ। यो धुपको वासना दिँदै यहाँ आज परमेश्वरलाई बाधा कुदा भर भकर उहाँहरू आउनु भएको रहेछ यो आज पञ्चकन्या।
अहिले चाहिँ हामी बिजनबारीको नेजी गुम्बाको नजिक नजिक छौँ।